हाम्रो अध्यक्षज्यूको त्यो क्रेज, त्यो माहौल हैन, त्यो पूर्वै हाँकेको त्यो जनसागर जनलहर देखेर त उनीहरू आत्तिसकेको छन् क्या भित्रभित्रै। विकास विरोधीहरूले सधैँ हाम्रो अध्यक्षज्यूको खुट्टा तानिरहने। 77 जिल्लामा मात्र होइन कि तपाईँको विदेशको माहौल हेर्नुहोस् न, कोरिया, जापान, मलेसिया।
हो।
मलाई पद र त्यो उसको लालसा छैन, म देशको सेवा गर्न पाऊँ, माटोको माया गर्न पाऊँ, म जीवित रहेसम्म हैन
वकिल भए पनि श्रमदान गर्दै हुनुहुन्छ।
गर्छु नि। घोक्यो रट्यो किताब अनि पढ्यो, अनि आफ्टर 12 कहाँ जाने त भन्दा विदेशी जाने। विदेशमा पनि के हुन्छ त तपाईँको कामको चाहिने अनुभव माग्दैन। त्यो समयमा अनि उहाँले एक्लै हैन धरानको बाटो बाटोमा टेम्पोमा माइक राखेर हैन एक्लै चाहिने विकास गर्नुपर्छ, देशको लागि यो चाहिन्छ हैन, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ देशमा भनेर आवाज उठाउँदै गर्दा अनि मलाई मनमा यस्तो लाग्थ्यो, कस्तो राम्रो व्यक्ति। यो हाम्रो चाहिँ श्रम संस्कृति पार्टी भनेको छोटो समय छोटो अवधिको लागि मात्र होइन, लामो घोडाको रेस हो यो। सामाजिक सञ्जाल र मोबाइलले नै बिगार्ने हो भने त हैन, हाम्रो अध्यक्षज्यू मोबाइल चलाइरहनुहुन्छ त, त्यही मोबाइल र त्यही सामाजिक सञ्जालद्वारा नै यत्रो नेपालभरि चाहिँ हैन श्रमदानको अभियान सञ्चालन गर्नुभयो। केन्द्रको केन्द्रीय अध्यक्षदेखि तलसम्म चाहिँ हेर्नु होला, त्यहाँ जातिवादी देख्नुहुन्छ कि हुन्न भनेर। हाम्रो श्रमदानलाई चाहिँ नेपाल सीमित नागरिकहरूले मन पराएको मात्र होइन कि विदेशी भूमिका नागरिकहरूले पनि असाध्यै रुचाउनु भएको, असाध्यै मन पराउनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले महसुस पनि गरेको छु। आमा नेपाल देश कहाँ थियो भनेर ती भूगोलका होइन त्यो संरचना नक्साहरू हेर्दै गर्दा होइन नेपाल देश पनि थियो र भन्ने प्रश्न उठाउँदा तपाईँ हामीलाई कस्तो मन दुख्ला। देश बेच्नेहरूलाई अब भोट होइन, देश बचाउने व्यक्तित्वलाई भोट दिने हो।
तपाईँ अब जीवनभरि यो श्रम संस्कृति पार्टीमै रहनुहुन्छ त?
एकदम।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग केही कुराकानी गर्नका लागि अधिवक्ता वकिल हुनुहुन्छ लिजा राई। म्याम नमस्कार। हजुर, आराम आराम।
नमस्कार, धेरै धेरै धन्यवाद। हजुर, आरामै छु। आराम छु भन्नाले श्रमदानमा अलिकति व्यस्त पनि छौँ अनि अहिले चाहिँ नि हाम्रो राजनीतिक साङ्गठनिक विस्तारको लागि पनि हामी एकदमै अगाडि बढिराखेका छौँ, त्यसैमा व्यस्त छौँ भन्नुपर्छ।
हजुर हजुर। तपाईँ अधिवक्ता पेसामा होइन, किन यो राजनीतिकतिर सट्ट मोडिनु भएको फेरि?
हजुर, होइन, अब यस्तो हरेक व्यक्ति हरेक नागरिकहरू चाहिँ होइन जन्मन साथ एउटा एउटा राजनीतिक पार्टीसँग आबद्ध भएकै हुन्छन् होइन।
हजुर।
त्यो अब चुनावमा निर्वाचनमा चाहिँ भोट हाल्दै गर्दाखेरि एउटा राजनीतिक पार्टीसँग त आबद्ध भएकै हुन्छ नि, त्यो हिसाबले हेर्ने भने त होइन। यसर्थ म चाहिँ अहिले धेरै समयपछिको ग्यापमा होइन, ग्याप भन्नाले पहिला त म विद्यार्थी जीवनमा स्वतन्त्र विद्यार्थी भएरै एउटा समर्थक थिएँ होइन, तर कुनै पनि पार्टीलाई अहिलेसम्म भोट पनि हालेको छुइनँ। यो पहिलो पार्टी हो जुन नेपालमा स्थापित भएको हर्क साम्पाङजीको पार्टीमा म चाहिँ आबद्ध भएको छु। किन त भन्दाखेरि अब यो पार्टीले मात्रै अब देश चाहिँ विकास गर्न सक्छ, निर्माण गर्न सक्छ भन्ने त्यो हामीमा विश्वास त छौँ, विश्वास छौँ।
आधार के हो? तपाईँले ठ्याक्कै भन्नुभयो हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीले मात्रै अब देशमा विकास गर्न सक्छ भन्नुभयो होइन, आधार चाहिँ ठ्याक्कै के हो त?
हजुर हजुर।
हजुर।
अब अहिले चाहिँ हेर्नुहोस् न, कतिपय हिजोको दलहरूले चाहिँ भाषण गर्नुभयो, शासन गर्नुभयो, तर चाहिँ नि काम चाहिँ जनतालाई एकदमै विश्वस्त दिलाउने, जनतालाई होइन जनताको हित, देशको हित सँग सम्बन्धित कुनै पनि त कार्य गरेको अवस्था छैन नि। तर हर्क साम्पाङज्यूले त हिजो चुनावी होइन क्षेत्रमा जितेकै भोलिपल्टदेखि नै चाहिँ लगातार कार्य गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। उहाँको कामहरू हेर्दाखेरि त अहिलेसम्म औँलामा गनेर नै गर्न सकिँदैन होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो काम गराइले, श्रमदानले, श्रमले मात्रै चाहिँ देश बन्न सक्छ भन्ने हामी सबैलाई जानकारी भइसकेको छ, विश्वास भइसकेको छ। अब हेर्नुहोस् न, हाम्रो विदेशमा चाहिँ हाम्रा श्रमहरूलाई बेचिराखेका छौँ विदेशी भूमिमा होइन र, त्यो विदेशमा हाम्रा श्रमहरूलाई किनेर त उनीहरूले विकासको मूल फुटाइराखेका छ होइन।
हो हो।
अनि त्यही श्रमहरूलाई हाम्रो देशमा, हाम्रो आफ्नै भूमिमा लगानी गर्न सक्ने भएको भए कस्तो राम्रो सुन्दर नेपाल बन्थ्यो होला भन्ने हामी कल्पना गर्छौँ क्या।
ठ्याक्कै तपाईँ पेसा अधिवक्ता वकिल काम पनि गर्दै हुनुहुन्छ कि कति खालका वकिल हुन्छ? कोही त यसो अनुभवका लागि मात्रै पनि बन्छन् भन्ने सुनिन्छ नि।
हजुर, होइन, यो चाहिँ कस्तो भने आफ्नो पेसागत काम त हामीले अनिवार्य गर्नै पर्छ होइन, किनभने चाहिँ हामी इमान्दार व्यक्ति, इमान्दार नागरिक हौँ भने चाहिँ आफ्नो पेसालाई चाहिँ काम गर्दै अनि त्यसपछि हाम्रा श्रमदानहरूलाई चाहिँ सहयोग गर्दै अगाडि बढ्ने हो नि त, श्रमदानमा जोडिँदै होइन।
हजुर।
अनि अन्य पार्टीका दलहरू जस्तो चाहिँ नि आफ्नो पेसा नै नगर्ने, आफ्ना चाहिँ व्यवसाय नगरिकन राजनीति मात्रै गर्दै हुनुहुन्छ होइन, घर मात्रै ठडाउँदै हुनुहुन्छ, भाषण मात्रै गर्दै हुनुहुन्छ भने त त्यहाँनिर चाहिँ पक्कै पनि भ्रष्टाचारको गन्ध आउँछ क्या। हामी त्यो भित्र पर्दैनौँ, हाम्रो पेसागत उयोहरू गरिराखेका हुन्छौँ।
तपाईँले यो काम गर्ने क्रममा कतिपय त्यस्तो आयो, पार्टीका नेताहरूको दबाबहरू आएको थियो?
पार्टीका नेताहरूको दबाब त होइन, म एकदमै पुरानो अधिवक्ता, पुरानो कानुन व्यवसायी भइदिए भए चाहिँ उनीहरूसँग मुठभेड त हुन्थ्यो होला, तर म चाहिँ धेरै पुरानो नभइकन ठिक्कको परेँ, नयाँ नयाँ परे भएर। तर कुनै कुनै कामहरू त्यस्तो आएको थियो जुन मेरो नैतिकताले दिँदैन थियो होइन। हामी त नैतिकवान एउटा नेपाली नागरिक भएको हैसियतले हाम्रो त्यो दबाबमा काम गर्ने हाम्रो सोचाइमा आउँदैन।
तपाईँ श्रम संस्कृति पार्टीको सदस्यता लिनुभयो,
एकदमै पहिला नै लिइसकेँ।
जस्तै केन्द्रीय सदस्य बस्नुभयो,
हजुर हजुर, केन्द्रीय समितिमा छु।
वकिललाई चाहिँ केन्द्रीय सदस्य या पार्टीमा प्रवेश रहेछ यो श्रम संस्कृति पार्टीमा, अरू पत्रकार शिक्षकहरूलाई त हुँदैन है भन्ने खालको घोषणा गर्नुभएको थियो मेयर साहबले।
होइन, यस्तो पार्टीलाई चाहिँ कानुनी सल्लाह पनि चाहिन्छ नि। हरेक पार्टीले एउटा कानुनी सल्लाहकार राखेको हुन्छ। त्यो अन्य पार्टीहरूसँग पनि तपाईँले हेर्नु भने त्यो कुराहरू चाहिँ यहाँले पाउनुहुन्छ होइन। त्यसै कारणले कानुनसँग आबद्ध कुनै पनि कुराहरू भयो भने त अब पार्टीलाई सहयोग मिल्छ नि त।
झन् हर्क साम्पाङ अहिले पार्टीका अध्यक्ष भनौँ अब मेयर भन्दा पनि होइन, उहाँलाई त धेरै मुद्दा लागिरहेको हुन्छ।
हजुर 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 हजुर। अब त्यो सिभिल मुद्दाहरू हो है, त्यो हाम्रो अध्यक्षज्यूले चाहिँ त्यहाँ किन श्रमदान गरेको होइन, त्यहाँ किन चाहिँ फ्याक्ट्री उत्पादन गरेको, त्यहाँ बेसार किन उत्पादन गरेका होइन, ती देशलाई चाहिँ नि विकासका मूल फुटाउने विषयवस्तुलाई लिएर त्यो सामान्य सार्वजनिक मुद्दाहरू हालेको हो। त्यो फौजदारी मुद्दा भइदिएको भए जस्तो चाहिँ नि हाम्रो कुलमान घिसिङ सरको विषयमा होइन आज चाहिँ दर्जनौँ मुद्दाहरू लागेको छ, त्यो चाहिँ फौजदारी मुद्दाहरू हो। जस्तो हाम्रो चाहिँ नि हाम्रो रवि सरको विषयमा ती फौजदारी मुद्दाहरू हुन् नि, ती फौजदारी मुद्दा लाग्यो भने चाहिँ अलिकति पार्टीका नेतृत्वकर्तालाई नै होइन मुद्दा लाग्यो भने चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पर्छ जस्तो मलाई पनि लाग्छ है। तर हाम्रो अध्यक्षज्यूको उसमा हेर्ने हो भने चाहिँ ती सामान्य सार्वजनिक मुद्दाहरू त्यसले केही पनि फरक पार्दैन। त्यो विरोधी पक्षहरूले त चाहिँ त्यसो मुद्दा त हालिहाल्छ नि होइन, विकास विरोधी भनिन्छ नि। हजुरको त अन्तर्वार्तामा पहिला पनि मैले भनेको थिएँ होइन, विकास विरोधीहरूले सधैँ हाम्रो अध्यक्षज्यूको खुट्टा तानिरहने होइन, कसरी यो व्यक्तिलाई चाहिँ खसालौँ होइन। अब राजनीतिक हिजोका पार्टीहरूले देख्नु भएन, हर्क साम्पाङज्यूले अब पूर्व हाँकिसके खाइसके, अब 77 जिल्ला देशै हाँक्छ कि क्या हो होइन भनेर डराएर 8वटा गठबन्धन होइन उनीहरू दलहरू मिलिसकेको अवस्था छ नि त होइन।
हो, एकता गरिसक्यो।
एउटा हजुर एकता गरिसकेको छ, एकता गरिसकेको छ। हाम्रो अध्यक्षज्यूको त्यो क्रेज, त्यो माहौल होइन, त्यो पूर्वै हाँकेको त्यो जनसागर जनलहर देखेर त उनीहरू आत्तिसकेको छन् क्या भित्रभित्रै होइन। मलाई त्यो महसुस हुन्छ।
अब के देख्नुहुन्छ त श्रम संस्कृति पार्टीको पूर्वमा राम्रै भविष्य देख्नुहुन्छ होला, पश्चिमतिर छैन त्यो खालको क्रेज। अब फेरि एकता तपाईँले भनिहाल्नुभयो, 8-10 वटा दलको एकता पनि छ, कुलमानज्यूले पनि उज्यालो नेपाल लगायतका पार्टीहरू नयाँ खुल्दैछ।
हजुर हजुर हजुर।
यो श्रम संस्कृति पार्टीको कहाँसम्म हो यात्रा?
हाम्रो चाहिँ यो तुरुन्तै अहिले चाहिँ हाम्रो पार्टी स्थापित भएको एक महिना पनि भएको छैन होइन, खास भन्यो भने।
हजुर।
तर यो एक महिनाको परिवेशमा होइन समय अवधिलाई हेर्ने हो भने, निहाल्ने हो भने चाहिँ पूर्व त पुरै लस्कर, लामा लस्कर लागिसकेका छ नि होइन र। त्यहाँको जनसागर, त्यहाँको जनमानसको त्यो प्रेमहरू होइन, संस्कृति माटोलाई होइन, श्रम संस्कृति पार्टीको त्यो माटोलाई माया गरेको त्यो जनसागर देख्दै गर्दा एकदमै गर्व महसुस हुन्छ कि यो देशमा चाहिँ साँच्चै माटोलाई प्रेम गर्ने चाहिँ अथाह हुनुहुँदो रहेछ नेपालीहरू होइन। त्यो हिजोको चाहिँ नि पार्टीहरूले अब ढोकै पछि होइन, चुनावी अवस्थामा ढोकै पछि पैसा बाँडेको, चामल बाँडेको, मासुभात बाँडेको होइन, त्यो लहरमा बिक्ने मान्छे होइन नेपाली नागरिकहरू भनेको चाहिँ।
हो।
अब सचेत नेपाली नागरिक यो देशको माटोलाई माया गर्ने नेपाली नागरिक हो नि त होइन र।
हजुर।
त्यसैले चाहिँ पुरै नै हाम्रो हर्कमय हर्क पथको मार्गमा नै दोहोरिनुहुन्छ। र 77 जिल्लामा चाहिँ नै अहिले सङ्गठन विस्तार भइरहेको छ।
हो।
77 जिल्लामा मात्र होइन कि तपाईँको विदेशको माहौल हेर्नुहोस् न, कोरिया, जापान, मलेसिया होइन, एकदमै एकदमै तीव्र रूपले भइराखेको छ।
हो, विभिन्न देशमा सङ्गठन बनेको छ।
आज मकवानपुरमा चाहिँ नि अहिले नगर सभा पनि भइराखेको छ, नगर भेला भइराखेको छ।
तपाईँ पनि एउटा योग्य व्यक्ति, के छ भोलिका दिनमा अब श्रम संस्कृति पार्टीमा कुनै माननीय उठ्ने तयारीमा पो हुनुहुन्छ कि के छ?
म माटोलाई प्रेम गरेर आएको मान्छे होइन, हर्क साम्पाङज्यू जस्तो यो देशले जन्माएको एउटा राष्ट्रभक्तको सिद्धान्त विचारलाई पछ्याएर आएको व्यक्ति, मलाई पद र त्यो उसको लालसा छैन। म देशको सेवा गर्न पाऊँ, माटोको माया गर्न पाऊँ, म जीवित रहेसम्म होइन
वकिल भए पनि श्रमदान गर्दै हुनुहुन्छ।
गर्छु नि त। हेर्नुहोस् त
तपाईँले बालापनमा पनि काम गर्नुभएको थिएन होला, त्यस्तो श्रमहरू गर्नुभएको थियो?
हजुर, मैले नढाँटी भन्नु पर्दाखेरि अहिले जन्मेर जन्म त भोजपुरमा भएको भए तापनि 7 वर्षको उमेरमा नै म यहाँ चाहिँ काठमाडौँमा प्रवेश गरेको।
तपाईँको जन्मै यतै होला काठमाडौँतिर होइन?
त्यही पनि मेरो बाजे, घरको बाजे पनि ब्रिटिस आर्मी होइन, माहौल त्यही अनुसारको फ्यामिली, अनि मामा घरको पनि लाहुरे नै हुनुहुन्थ्यो बाजेहरू होइन सबैजना।
हजुर।
अनि त्यो माहौलमा हुर्केको म धेरै एकदमै सुखी त नभनौँ होइन, ठिक्कको पारिवारिक परिवेशमा हुर्केको मान्छे, तर दुःख चाहिँ गरेको थिइनँ होइन।
हजुर।
तर पनि अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ सिकाउनु भएको एउटा के छ लेसन शिक्षा भने होइन, देशमा जन्मेपछि हरेक व्यक्तिले, हरेक नागरिकले देशको लागि सङ्घर्ष गर्नुपर्छ, श्रम गर्नैपर्छ।
श्रम गर्नै पर्यो।
पारिवारिक पेट पाल्नको लागि त हरेकले सङ्घर्ष त गरेको हुन्छ, तर अब हाम्रो दायित्व भनेको चाहिँ देशको होइन, देश निर्माण गर्ने, देशको भविष्य चाहिँ नि बनाउने। देश बन्यो भने त भोलिका आउने हाम्रा होइन युवा पुस्ताहरूले, हाम्रो भावी सन्तानहरूले चाहिँ नि केही राम्रा माहौलहरू चाहिँ प्राप्त गर्न सक्छ नि त।
हर्क साम्पाङ अध्यक्षज्यूले त भन्नुभएको छ अब शिक्षा पनि हप्तामा 3 दिन चाहिँ मात्रै स्कुल पठाउने भन्ने जस्तो कुरा गर्नुभएको थियो, अलिक विवादित जस्तो पनि यो भइरहेछ यतिखेर, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। अब यो कस्तो भने यो हामी नेपालीहरूको मानसिकतामा होइन यो संस्कार बसिसकेको छ कि हप्तामा चाहिँ 7 दिन 6 दिन हाम्रो चाहिँ साटरडे ब्याक 6 दिन हामी लगातार स्कुल जाने होइन, त्यो चाहिँ नि किताबमा चाहिँ जे जे लेखेको छ त्यो सबै रट्ने होइन, त्यो शब्दहरूलाई रट्ने अनि त्यसपछिबाट कण्ठ गरेर पास हुने, सक्यो जीवन होइन।
जीवन।
तर प्र्याक्टिकली हुनुपर्छ भन्न खोज्नुभएको, प्र्याक्टिकली भनेको चाहिँ होइन जे जे विषयसँग सम्बन्धित छ नि विद्यार्थीहरूलाई होइन, विद्यार्थीहरू जे जे विषयसँग सम्बन्धित अथवा इच्छा लागेको, कसैलाई डक्टर बन्न मन लाग्ला, कसैले पाइलट बन्न मन लाग्ला, कसैले वकिल बन्न मन लाग्ला, कसैले इन्जिनियर बन्न मन लाग्ला, कसैले कन्स्ट्रक्सन सम्बन्धीको कुराहरूमा त्यता होला होइन, ती विषयवस्तुसँग चाहिँ नि स्कुल लेभलदेखि नै प्र्याक्टिकली होइन अनुभवशील भयो भने चाहिँ पछि गएर हामीलाई चाहिँ जीवनयापन गर्दै गर्दाखेरि सहज हुन्छ र देशको लागि पनि, देशको विकासमा पनि टेवा पुग्छ के।
हजुर। हो।
हेर्नुहोस् न हाम्रो देशको एउटा शिक्षा प्रणाली कस्तो छ भने घोक्यो रट्यो किताब अनि पढ्यो अनि आफ्टर 12 कहाँ जाने त भन्दा विदेशी जाने। विदेशमा पनि के हुन्छ त तपाईँको कामको चाहिने अनुभव माग्दैन, माग्छ नि, एक्सपिरियन्स चाहियो।
हो, एक्सपिरियन्स चाहियो। हो।
अनि त्यो चाहिँ नि हामीमा हुँदैन। विदेश जानुभन्दा अगाडि अर्थात् काम गर्नुभन्दा नेपालमै कुनै पनि कामहरूमा आबद्ध हुँदै गर्दाखेरि त हाम्रो एक्सपिरियन्स त हुनु पऱ्यो नि त। बिना एक्सपिरियन्स कामको अनुभवै नभइकन त्यहाँनिर तुरुन्तै त कसैले पनि राख्न सक्दैन होइन।
हो।
अझ हाम्रो नेपालको त्यो अफिसहरूमा त यति वर्ष एक्सपिरियन्स भएको व्यक्ति चाहिन्छ भनेर चाहिँ नि तोकिराखेका हुन्छ होइन। हो, अब त्यो हामी कामसँग आबद्ध भएर एक्सपिरियन्स भएन भने कसरी काम गर्ने, कसरी हामी चाहिँ आबद्ध हुने त। त्यसैले हर्क साम्पाङज्यूको यो विचारलाई होइन सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ। यो हामी आफैले हरेक नेपालीलाई चाहिँ एक्सपिरियन्स बनाउनुको लागि, काममा अनुभवशील बनाउनुको लागि चाहिँ यो उहाँले अगाडि सार्नुभएको, तर नबुझ्नु भएको व्यक्तित्वहरूले चाहिँ विरोध गरिरहनु भएको छ होइन।
ठ्याक्कै तपाईँ चाहिँ हर्क साम्पाङलाई कहिलेदेखि चिन्न थाल्नुभयो अधिवक्ताज्यू?
म त उहाँ जुन सङ्घर्षशील यात्रामा हुनुहुन्थ्यो नि होइन, बाटो बाटोमा एउटा चाहिँ माइक फुक्दै, म चिन्न त चिनेको होइन, म सामाजिक सञ्जालमा उहाँलाई हेरिरहन्थेँ, देखिरहन्थेँ होइन।
धेरै लामो समय भइसक्यो लगभग।
अनि मैले प्रत्यक्ष रूपमा उहाँलाई भेटेको कहिल्यै पनि थिएन। प्रत्यक्ष रूपमा भेटेको त काठमाडौँ आउनुभएको समयमा मैले भेटेको हुँ होइन।
ए हजुर।
त्यो समयमा अनि उहाँले एक्लै होइन धरानको बाटो बाटोमा टेम्पोमा माइक राखेर होइन एक्लै चाहिँ विकास गर्नुपर्छ, देशको लागि यो चाहिन्छ होइन, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ देशमा भनेर आवाज उठाउँदै गर्दा अनि मलाई मनमा यस्तो लाग्थ्यो, कस्तो राम्रो व्यक्ति है, देशमा पनि यस्तो राम्रो एउटा कोही कोही व्यक्ति त हुँदो रहेछ है। मैले अनि आफ्नो टिकटकहरूमा सेयर गर्थेँ कि उहाँको त्यो उयोहरू होइन, अनि आफूले चाहिँ नि फोटोहरू चाहिँ स्क्रिनसट गरेर राख्थेँ उहाँले कराउँदै गरेकोहरू होइन।
ए
अनि देशमा यस्तो राम्रो व्यक्तित्व पनि हुनुहुँदो रहेछ है, एक दिन त एक दिन भेट होला नि भन्ने त्यो मनमा चाहिँ त्यो इच्छा थियो होइन, विश्वास पनि थियो। भेट हुन पाए मात्रै होइन, आज त उहाँको पार्टीमा, हजुर उहाँको पार्टीमा आबद्ध भएर अब देश विकास गर्ने बाटोमा चाहिँ हामी जोडिएका छौँ।
उहाँसँगै काम गर्न तयार हुनुभएको छ अहिले त। सङ्गठनमा तपाईँहरूको विभिन्न होइन हुनुहुन्छ होला, या कति आलाकाचा पनि हुनुहुन्छ, तपाईँ पनि भर्खर भर्खरै मात्रै घुलमिल हुँदै हुनुहुन्छ।
हो नि हजुर, हो नि हजुर।
के छ अलिकति होइन सङ्गठनमा नेतृत्व गर्नलाई सक्ने खालको हर्क साम्पाङभन्दा पछाडिका पुस्ताहरूले गर्लान् कि नगर्लान्, के अध्ययन गर्नुभएको छ तपाईँले?
अब यस्तो हो, मानिस जन्मिँदै सबै कुराको भरिपूर्ण होइन सक्षम भएर चाहिँ आएको त पक्कै पनि हुँदैन होइन।
हो,
यो पार्टी पनि हाम्रो घर हो होइन, हजुर हाम्रो घर हो होइन।
सिक्दै जानुपर्ने हुन्छ।
घर निर्माण गर्दै गर्दा विभिन्न किसिमका सामग्रीहरू जुटेको छ होइन, जस्तो बालुवा, गिटी, इँटा सबै मिलेर त एउटा घर निर्माण हुन्छ। हाम्रो पार्टी पनि यस्तै हो होइन, विभिन्न विचार विभिन्न चाहिँ फिल्डबाट समावेश भएका हाम्रा आदरणीय श्रमदाताहरू जुटेर यो घर निर्माण भएको छ।
हजुर,
अवश्य सिक्दै होइन, सिकाउँदै परिपक्व र परिमार्जन हुँदै जानुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
योभन्दा अगाडि कुनै पनि पार्टीमा हुनुहुन्थेन हजुर?
म थिएँ पहिला चाहिँ, योभन्दा अगाडि चाहिँ एउटा पार्टीसँग आबद्ध भएको थिएँ।
पार्टीमै हुनुहुन्थ्यो।
त्यो पनि मेरो एउटा सामाजिक सञ्जालबाट चिनेको हाम्रो चाहिँ अभियन्ता है, तपाईँ एउटा चाहिँ होइन एउटा पढे लेखेको शिक्षित महिला होइन, यो ठाउँमा आएर चाहिँ यसरी चाहिँ नि आवाजहरूलाई है उठान चाहिँ गर्नुपर्छ है होइन, देशमा व्यथिति विसङ्गतिको विषयमा चाहिँ उठान गर्नुपर्छ त्यो आवाजहरूलाई भनेर म त्यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टी जुन हाम्रो चौधरी रेशम चौधरीज्यूको पार्टीमा चाहिँ आबद्ध भएको थिएँ होइन।
ए हजुर। ए रेशम चौधरी। ए
एउटा थारूको छोरो अनि अब राज्यले दमन गरेको जातीयतालाई होइन अलिकति चाहिँ त्यहाँ म पनि जोडिएर आवाज उठाउनुपर्छ है, उहाँहरूले पनि पाउनुपर्ने अधिकारको लागि माग मुद्दाको लागि चाहिँ म पनि अलिकति आवाज उठाउन सक्छु कि भनेर त्यहाँ आबद्ध भएको हुँ। त्यहाँको पनि केन्द्रीय समितिमै म आबद्ध थिएँ।
ए
तर पछिल्लो अवस्थामा अब त्यो पार्टीभित्र पनि उथलपुथल है त्यस्तै किसिमका हजुर विवादहरू आइरहेको कारणले गर्दाखेरि एउटा देशलाई माया गर्ने, माटोलाई माया गर्ने व्यक्तिले चाहिँ कहिले पनि त्यो विवादित पार्टीहरूसँग चाहिँ आबद्ध भइरहन चाहिँ त्यस्तो नैतिकताले हामीलाई दिँदैन रहेछ के।
विवादहरू जस्तो जस्तो सिर्जना भयो। ए हजुर, अब तपाईँले भनिहाल्नुभयो रेशम चौधरी पनि व्यक्तित्व राम्रो हो होइन?
हजुर हजुर, ट्यालेन्ट हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा।
अब कुलमान घिसिङज्यू छुट्टै पार्टी, रवि लामिछानेको छुट्टै पार्टी, अब बालेनहरू आफ्नै तरिकाले, महावीर पुन त अब उहाँले त राजनीति गर्नुहुन्छ या गर्नुहुन्न होइन थाहा छैन।
हजुर हजुर गर्नु, हजुर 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 हजुर
तर हर्क साम्पाङहरू उहाँहरू किन एक ठाउँमा आउन चाहनुहुन्न कि के हो? यो राजनीतिको परिभाषा यस्तै हो कि पुरानो दलले अब होइन नम्बर 1 झन् बनाउँछौँ भनेर एकता गरिसकेका छन् होइन?
हजुर हजुर।
यो भविष्यमा किन यस्तो भइरहेछ, उहाँहरूको चाहिँ के हुन्छ त अब?
कस्तो हो भने हाम्रो हो नयाँ शक्तिहरू चाहिँ होइन एकजुट भएर एकतामा रहेर अगाडि बढ्यो भने पुराना दलहरूसँग लड्न सक्ने क्षमता त पक्कै आउँछ होइन।
हो,
तर नयाँ दलहरूमा चाहिँ एकता नहुनुमा पनि केही कुराहरू त होला नि त होइन।
कसैले कसैलाई समेट्न नचाहेको पो हो कि?
समेट्न नचाहेको चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ पक्कै पनि होइन। हिजोको तपाईँको तरहराको चाहिँ भाषण हाम्रो अध्यक्षज्यूले बोल्दै गएर ती कुराहरूलाई चाहिँ यहाँले अध्ययन गर्नुभयो होला होइन, निहाल्नु भयो होला। हाम्रो अध्यक्षज्यूले चाहिँ बालनज्यूलाई पटक पटक 5 चोटिसम्म त होइन सँगै मिलेर अगाडि बढ्नुपर्छ है भनेर है घरै पुग्नु भएको थियो।
कुलमानज्यूको त घरै पुग्नु भएको थियो।
यो सम्पूर्ण नेपालीहरूले जान्नुभएको कुरा हो होइन। तर उहाँहरू नै हाम्रो अध्यक्षज्यूसँग नमिल्ने, आफै टाढा टाढा भएर होइन एकदमै अर्कै गर्नुहुन्छ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर हाम्रो अध्यक्षज्यूले पटक पटक समन्वयन गर्नै भएकै हो होइन। अध्यक्ष के अरे हाम्रो कुलमान सरले चाहिँ नि पार्टी खोल्नु भएको रहेछ, अब उहाँहरूलाई प्रगति होस्, राम्रै गर्दै जानुहोस् होइन। तर भ्रष्टाचार नियन्त्रणको लागि आवाज उठाउनुहोस्। कुनै पनि वैदेशिक होइन विदेशीले परिचालित गरेका सङ्घ संस्थाहरूसँग आबद्ध नभइकन अब अर्ग्यानिक नेपालको माटोसँग आबद्ध हुनुपर्छ होइन। जनताको हित र देशको हितको निमित्त लड्नुपर्छ होइन।
हो हो।
आफ्नो र म र मेरालाई बनाऊ भन्ने ती विचारहरू त्याग्नुपर्छ भनेर ती उहाँहरूलाई पनि भन्न चाहन्छु खास चाहिँ।
अनि यो मेयर साहबले पनि अलिकति कतिपय व्यक्तिलाई नसमेटेको हो कि समेट्न नचाहनु भएको हो कि, कुनै समय उपनिर्वाचनमा इलाममा होइन डाक्टर सिंह थेगिमलाई उहाँले सपोर्ट गर्नुभएको थियो, आज गएर उहाँ फेरि कुलमान घिसिङको पार्टीमा प्रवेश गरिसक्नु भएको छ क्यारे, किन त्यस्तो भइरहेछ?
हजुर हजुर हजुर।
उहाँहरूले नचाहेको हो कि समेट्न, उहाँहरूले चाहिँ मन नपराउनु भएको हो कि अवसर मात्र नपाएको पो हो कि, खास के बुझ्नु भएको छ हजुरले चाहिँ यो?
होइन, अब मेरो बुझाइमा के छ भने हिजो हाम्रो के अरे डेकेन्द्र थेगिम सर होइन, उहाँलाई चाहिँ नि हाम्रो अध्यक्षज्यूले चाहिँ समर्थन गरेरै निकै भोट पनि ल्याएर आउनुभयो, एकदमै राम्रो भोट ल्याउनु भएको थियो होइन।
हो, राम्रो भोट ल्याउनु भएको थियो, लगभग तेस्रो भोट ल्याउनु भयो होला। हो
त्यतिखेर चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ अब मेयरकै पदमा भएको अवस्था हो, तापनि ओहो हाम्रा चाहिँ नि अध्यक्षज्यू मेयर साहबले चाहिँ होइन यस्तो व्यक्तिलाई चाहिँ समर्थन गर्दै हुनुहुन्छ है, पक्कै पनि उहाँ देशको लागि चाहिँ चाहिने व्यक्तित्व हुनुहुन्छ भनेर मैले पनि आफ्नो फेसबुक, टिकटक होइन, इन्स्टाग्रामसम्म ल चुनाव चिन्ह चाहिँ मुढामा भोट हाल्नुपर्छ भनेर मैले पनि गरेको अवस्था हो होइन।
हो।
तर हाम्रो अध्यक्षज्यूले नसमेटेको होइन, सबै नेपाली दाजुभाइहरू जो जो आउन माटोलाई प्रेम गरेर आउन चाहनुहुन्छ उहाँहरू सबैले समेटेर लानुपर्छ भन्ने उहाँको अभिव्यक्ति, उहाँको विचार पनि त्यही हो।
हजुर
तर अब हाम्रो डेकेन्द्र थेगिम सरलाई होइन किन हो, के कुरा नपुगेर के कुरा चाहिएको थियो होइन, उहाँ चाहिँ उतातिर लाग्नु भएको छ होइन।
हजुर,
तर उहाँलाई नसमेट्न खोज्नु भएको पक्कै पनि होइन। अनि अब त्यहाँ केही
पद नपाएर पो हो कि भन्ने पनि छ उहाँले।
होइन, अब उहाँको मनसाय के छ होइन, उहाँकै भित्र मनमा होला। तर पनि हामी कस्तो भने कसै पक्षको विरुद्धमा कोही पनि व्यक्ति विशेषताको विरुद्धमा हामी विरोधाभासपूर्ण चाहिँ शब्दहरू हामी बोल्न चाहँदैनौँ होइन। उहाँहरू जानुभयो, राम्रै गर्नुहोस् देशको लागि होइन, तर अवसरवादी भएर यो पदमा बसेर कतै भ्रष्टाचार गर्न सकिन्छ कि भन्ने सोचाइले लाग्नु भएको हो भने त्यो चाहिँ एकदमै नगर्नु भए राम्रो होइन। किनभने हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार कदापि पनि भ्रष्टाचारको भ पनि उच्चारण गर्न नदिने पार्टी भएको कारणले सायदै अब कतिपय अवसरवादी भ्रष्टाचार गर्न चाहने व्यक्तित्वहरू चाहिँ जोडिन चाहनुहुन्न है,
पुरानो जति पनि दलहरू थिए त्यहाँ चाहिँ भ्रष्टाचार देखिन्थ्यो होइन।
एकदमै धेरै।
अब नम्बर 1 त हर्क साम्पाङज्यूको पार्टी भ्रष्टाचार मुक्त नै हामी विश्वास गरेका छौँ, भ्रष्टाचार हुँदैन भन्ने।
हजुर
अन्य एउटा कुरा श्रमदान गर्छ होइन, देश बनाउन आफ्नै लाग्लान् भन्ने छन्, अरू चाहिँ खास के गर्ला भन्ने पनि छन् क्या,
हजुर। अब भ्रष्टाचार नियन्त्रण त भइ नै हाल्यो।
भइ नै हाल्यो।
हजुरले भन्नुभयो चाहिँ नि देशमा 3 दिन मात्रै स्कुल लाग्ने, अरू सबै प्र्याक्टिकली। त्यो प्र्याक्टिकली हुनु भनेको चाहिँ नि एउटा सक्षम नागरिक होइन, एउटा चाहिँ नि अनुभवशील नागरिक उत्पादन गर्नु होइन भन्ने हो। अब श्रमले नै चाहिँ देश बन्छ त्यो त थाहा छँदैछ। श्रम रहेन, श्रम गरेमा त देश हराभरा उत्पादनशील भएर आयातित वस्तुहरूलाई चाहिँ नि हामी यहाँ कन्ट्रोल गर्न सक्छौँ र आफ्नै देशमा उत्पादित वस्तुहरू चाहिँ बजारीकरण हुन्छ। कृषकले पनि चाहिँ नि एकदमै राम्रो चाहिँ आफ्नो जीवन यापन गर्न सक्नुहुन्छ, ती कुराहरू कन्ट्रोल हुने भयो र बिस्तारै सबै देश विकासको लागि आवश्यक विषयवस्तुहरूलाई समेटेर होइन अगाडि बढ्ने नै छ र बढिरहन्छ। यो हाम्रो चाहिँ श्रम संस्कृति पार्टी भनेको छोटो समय छोटो अवधिको लागि मात्र होइन, लामो घोडाको रेस हो यो। यो गन्तव्यसम्म पुगेर मात्रै होइन अनि सास फेरिन्छ क्या हामी
तपाईँ अब जीवनभरि यो श्रम संस्कृति पार्टीमै रहनुहुन्छ त?
एकदम। मैले अस्ति पनि हजुरको चाहिँ अन्तर्वार्तामा भनेको थिएँ होइन, म सास रहन्जेलसम्म म श्रम संस्कृति पार्टीलाई चाहिँ नै सम्मान आदर गर्दै यापन वहीँ आबद्ध हुन्छु।
भोलि गएर त्यो अरू पार्टी जस्तो उथल पुथल पनि होला नि त यहाँभित्र पनि।
त्यो अवस्था आएछ भने हामी त्यसलाई चाहिँ मिलाएर होइन, समेटेर सबै कुरा मिलाएर अगाडि बढ्छौँ नि होइन। यो कस्तो पनि एउटै परिवारमा पनि तपाईँको दाजुभाइ 5 जना दाजुभाइ छ भने एउटा दाजुको विचार अर्को हुन्छ, भाइको विचार अर्को हुन्छ, परिवारमा कहिले उथलपुथल त हुन्छ नि होइन।
हो।
तर ती कुराहरूलाई चाहिँ दाजुभाइहरूलाई समेटेर मिलाएर अन्तिमसम्म जाने हो। हाम्रो चाहिँ यो देशको यो जुन हाम्रो देशमा चाहिँ विकास हुँदैन नि होइन, श्रमद्वारा विकास हुँदैन, त्यो समयसम्म हामी लडिरहनेछौँ, खटिरहनेछौँ। हाम्रो चाहिँ मेरो चाहिँ विचार त्यही छ।
हजुर चाहिँ ठ्याक्कै यो क्षेत्रमा तपाईँको होइन पेसामा काम गर्नु थाल्नु भएको चाहिँ कति हो?
मैले त 4-5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
हजुर,
कस्तो कस्तो मुद्दाहरू प्राय तपाईँले हेर्नुहुन्छ?
मैले मेरोमा त धेरै जसो चाहिँ नि यो डिभोर्सको मुद्दाहरू आइरहेको अवस्था छ, एकदमै धेरै डिभोर्सको मुद्दाहरू एकदम धेरै।
डिभोर्सका मुद्दाहरू।
किन आयो भने कहिलेकाहीँ त म एक्लै पनि बसेर चुपो लाएर सोचिराखेको हुन्छु कि होइन।
यो मोबाइलको कारण, सामाजिक सञ्जालको कारणले बढी डिभोर्स भयो हो त? त्यो पनि मान्छेको आकलन त छ।
सबै मान्छेको आफ्नो सोचाइ आफ्नो विचार हो होइन। अब चेतना चाहिँ हाम्रो जागृत हुनुपर्छ होइन। सामाजिक सञ्जाल र मोबाइलले नै बिगार्ने हो भने त होइन, हाम्रो अध्यक्षज्यू मोबाइल चलाइरहनुहुन्छ त, त्यही मोबाइल र त्यही सामाजिक सञ्जालद्वारा नै यत्रो नेपालभरि चाहिँ होइन श्रमदानको अभियान सञ्चालन गर्नुभयो, श्रमदान माटोलाई प्रेम गर्ने चाहिँ हाम्रो नेपाली नागरिकहरू जोड्नुभयो होइन।
उहाँलाई त फेरि त्यो स्ट्याटस पनि बढी लेख्यो भन्ने आरोप पनि छ क्या एउटा।
त्यो त हिजोको अभियानदेखि नै उहाँले चाहिँ लेखेरै आफू सत्य त बोलेरै नै होइन, सत्य तथ्य कुरालाई अगाडि ल्याएर नै जनता माझमा ल्याएर नै त अगाडि बढ्नु भएको छ। सत्य तथ्य कुरालाई त अगाडि ल्याउने हरेक नेपाली नागरिकको कर्तव्य हो नि त, होइन र? त्यसै कारणले गर्दाखेरि अब यी विषयवस्तुहरू त अब सबैले भनिहाल्छ के के भनेर होइन, तर पनि
जातीय पनि आरोप छ, विभिन्न जाति भएको देशमा हर्क साम्पाङज्यूलाई चाहिँ जस्तै तपाईँहरूको पार्टीलाई नै चाहिँ होइन यो चाहिँ एक समुदायको पार्टी है भन्ने खालको आरोप पनि छ नि।
त्यो त अब हाम्रो जातिवादी देख्नुहुने चाहिँ नि हाम्रो आदरणीय ज्यूहरूले त्यस्तो देख्नुभयो होला होइन। सम्पूर्ण जात जातिलाई समेटेर बनेको हाम्रो चाहिँ निर्माण भएको संस्कृति पार्टी हो होइन। त्यहाँभित्र निहाल्नु भयो भने सबै जात जातिहरू भेट्नुहुन्छ। तपाईँले अन्तर्वार्ता लिँदै गर्दा हिजो श्रमदानको फाँटहरूमा होइन हाम्रो चाहिँ नि खड्का दाजुहरू छन्, चुडाल दाजुहरू छन्, हुनुहुन्न र सबै दाजुहरू जोडिनु भएको छ।
हो, हुनुहुन्छ।
लिम्बू दाजुभाइ, तामाङ, सम्पूर्ण श्रमदाता ज्यूहरूको एकता भएको हाम्रो श्रम संस्कृति पार्टी हो होइन। त्यसैले जातिवादी देख्नुहुने उहाँ आदरणीय ज्यूहरूलाई चाहिँ मेरो भन्नु केही छैन। त्यो हिजोको चाहिँ नि पार्टीका त्यो हेर्नु होला होइन, केन्द्रको केन्द्रीय अध्यक्षदेखि तलसम्म चाहिँ हेर्नु होला, त्यहाँ जातिवादी देख्नुहुन्छ कि हुन्न भनेर होइन।
हो,
अनि एउटा कुरा के मैले हजुरलाई चाहिँ भने, हजुरको अन्तर्वार्ता अस्तिको अन्तर्वार्ता लिनुभएकोमा हाम्रो सिक्किमका दाजुभाइ दिदीबहिनीहरूले एउटा चाहिँ म्यासेज गर्नुभएको रहेछ, कमेन्ट्स गर्नुभएको रहेछ है, नाना हामीलाई चाहिँ नि तपाईँको अन्तर्वार्ता हामीले सिक्किमबाट हेरिराखेका छौँ होइन, तपाईँको श्रमदानहरू कस्तो राम्रो लाग्छ, तर हामी चाहिँ विदेशी व्यक्ति नागरिक विदेशी भएको कारणले गर्दा हजुरको श्रमदानमा उपस्थित हुन पाउँदैन होला नि भनेर भन्नुभएको थियो कि।
हजुर। ए हजुर। ए हजुर।
अनि हाम्रा आदरणीय हाम्रो सिक्किमबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू होइन, श्रमदान भनेको चाहिँ स्वतन्त्र होइन अभियान हो। हजुर हामी सबैजना सहभागी भएर त्यो श्रमदान जो गर्न सकिन्छ। हिजो पनि श्रमदानमा चाहिँ नि हजुरले देख्नु भएको थियो होला होइन, विदेशी हजुर विदेशी नागरिकहरू चाहिँ नि आएर जोडिनु भएको थियो।
हो, युएसएहरूतिरको पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू। हो हो।
त्यसैले हजुरहरू पनि सहभागी हुन पाउनुहुन्छ र धेरै धेरै धन्यवाद कि सिक्किमबाट हजुरहरूले म्यासेज गरे कमेन्ट्स गरेर नाना श्रमदान असाध्यै मनपर्छ भन्नुभएकोमा होइन। हाम्रो श्रमदानलाई चाहिँ नेपाल सीमित नागरिकहरूले मन पराएको मात्र होइन कि विदेशी भूमिका नागरिकहरूले पनि असाध्यै रुचाउनु भएको, असाध्यै मन पराउनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले महसुस पनि गरेको छु।
अधिवक्ताज्यू, तपाईँ पनि अब होइन आफ्नै सङ्गठनमा व्यस्त हुनुहुन्छ, अन्त्यमा आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ यही भन्न चाहन्छु, हिजो पनि मैले बार बार भनेको थिएँ होइन, हामी नेपाल बनाउन हिँडेका व्यक्तिहरू, तपाईँ हाम्रो नेपाल हो यो देश होइन, कसैले चाहिँ नि हाम्रो देश टुकार्ने कोसिस पनि त्यस्ता किसिमको अभिव्यक्ति पनि आइरहेको अवस्था छ हैन। त्यसै कारणले गर्दा हाम्रो देश रहेन तपाईँ हामी रहन्छौँ हैन, हाम्रो देशै नरहे हैन, हामी नेपाली भनेर कहाँ खोज्न जाने हो कि हैन?
हो।
हाम्रा भोलिका भावी भाइ पुस्ताहरूले, भावी हाम्रो छोराछोरी नाता नातिनीहरूले तपाईँ हामीलाई सोध्ला नि हैन, आमा नेपाल देश कहाँ थियो भनेर ती भूगोलका हैन त्यो संरचना नक्साहरू हेर्दै गर्दा हैन नेपाल देश पनि थियो र भन्ने प्रश्न उठाउँदा तपाईँ हामीलाई कस्तो मन दुख्ला हैन। ती शरणार्थीहरूलाई सोध्नुहोस् देश नहुँदाखेरिको पीडा कस्तो हुन्छ भनेर हैन।
हो।
त्यसै कारणले यहाँहरूलाई म कि मेरो विनम्र अनुरोध के छ भने हैन, देश बनाऊ हैन, देश बेच्नेहरूलाई अब भोट होइन, देश बचाउने व्यक्तित्वलाई भोट दिने हो हैन। हाम्रो देशको अस्तित्वलाई बचाउनुपर्छ र नेपाल र नेपालीलाई हैन बचाएर अगाडि बढ्नुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने हाम्रो माग हो।
हुन्छ, व्यस्त समय बाबाजी आउनुभयो, धन्यवाद हजुरलाई, Thank you.
हस्, धन्यवाद।